साल असार महिनाको 30 गते आज पनि हामीलाई एउटा अभिभावक बनेर यहाँभन्दा अगाडि पनि धेरैचोटि मानव सेवा आश्रममा आएर भोजन सेवा गराइसक्नु भएको छ। फेरि पनि आज हामीलाई भोजन सेवा ग्रहण गराउनको लागि भनेर उपस्थित भइसक्नु भएको छ। म आदरणीय सरलाई अनि आदरणीय म्यामलाई हजुर सबैजनाको तालीको सहायताबाट स्वागत अनि सम्मान गर्न चाहन्छु। सबैजना जोरदार ताली बजाएर स्वागत अनि सम्मान गरिदिनुहुनेछ भने म जमुना बहिनीलाई अगाडि बोलाउन चाहन्छु। काठमाडौँ गोकर्णेश्वर निवासी हुनुहुन्छ आदरणीय कुङ्गा शेर्पाजी हुनुहुन्छ। म उहाँलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यसै गरी आङजामु शेर्पाजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनुहुनेछ। सबैजनालाई अनि म्यामलाई अगाडि रहेको पारसमा दीपबत्ती प्रज्वलन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब हामी कति पनि ढिलो नगरिकन भोजन सेवातर्फ अगाडि बढ्नेछौँ। म सबैजनालाई उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब हामी सबैजना एकैछिन उठ्नेछौँ, आजको भोजन सेवालाई अगाडि बढाउनेछौँ। आज हाम्रो लागि भनेर बेलुकाको भोजन सेवा अर्पण गर्न आउनुभएको छ। हामी सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आजदेखि उता राम्रो कुरा हेर्न पाऊँ, मिठो बोली बोल्न पाऊँ, चिताएको पुगोस्, चाहेको पुगोस्, हामी प्रत्येकको मनमा शान्ति छाओस्। आज हामीलाई आफ्नो परिवार सम्झेर धेरै आमा बुवाहरूको लागि एउटा अभिभावक बनेर बेलुकाको भोजन सेवा अर्पण गर्न आउनुहुने सम्पूर्ण परिवारको सुस्वास्थ्य होस्, दीर्घायु होस्, उत्तरोत्तर प्रगति होस्, आँटेका चाहेका सबै राम्रा कुराहरू पुरा होस् भन्दै सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। सबैजनाले जोडिरहेको दुई हात लहरा गर्दै तातो तातो शक्तिलाई आरती सम्झँदै आफ्नो नयनमा लगाउँदै आँखा खोल्न सक्नुहुनेछ। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। बेलुकाको भोजन सेवाको समय भइसकेको छ। म भोजन सेवा सुरुवात गर्नुभन्दा अगाडि आज पनि मानव सेवा आश्रममा आएर धेरै आमा बुवाहरूलाई भोजन सेवा गराउँदै गर्दा कस्तो अनुभव भइरहेको छ, म आदरणीय सरलाई अनुरोध गर्न चाहन्छु।
मानव सेवा आश्रममा बस्नुहुने सम्पूर्ण आमा बुबा तथा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ एकैसाथ नमस्कार अनि टाँसी भन्न चाहन्छु। म पुङ्ग शेर्पा। अब यसरी फेरि फेरि अब मानव सेवा आश्रममा रहेको जुन बुबा आमा दाजुभाइहरूले चाहिँ यसरी भोजन सेवा लिएर चाहिँ अब उहाँहरूले जुन खाना पाउनुको लागि आउनु पाउँदाखेरि चाहिँ एकदमै अब खुसी लाग्यो होइन। र आज पनि बेलुकाको भोजन पाउनुको लागि चाहिँ यहाँ आइपुगेको छौँ। अनि अब तपाईँहरूलाई चाहिँ सधैँभरि चाहिँ यसरी सबैको साथ सपोर्ट र माया मिलिराखोस् र तपाईँहरू अब यो संसारमा रहन्जेल सबैजना सुख शान्तिसँग बस्नु पाओस् भनेर कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धन्यवाद आदरणीय सरलाई। अब हामी भोजन सेवातर्फ अगाडि बढ्नेछौँ। फेरि पनि सबैजनाले उहाँहरूको सम्मानमा जोरदार तालीबाट स्वागत अनि सम्मान गरिदिनुहुनेछ। जय मानव सेवा,